अर्को एउटा विषय आजको कार्यक्रममा प्रस्तुत गर्ने अनुमति चाहन्छु दर्शक महानुभावहरू। विद्यालयलाई विद्याको मन्दिर भनिन्छ। विद्यालय र त्यहाँका शिक्षकहरूलाई त झन् त्यसै दर्जाको सम्मान पनि दिन्छौँ हामी, तर पढ्नलाई विद्यालय पठाएका तपाई हाम्रा आफ्ना बालबालिका प्रिन्सिपलको हातबाट घाइते हुने गरी पिटिन्छन् भने के त्यस्तालाई शिक्षक भनिरहन सकिन्छ? त्यस्तै भएको काठमाडौँको एक विद्यालयमा हामी यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। रामेछाप स्थायी घर भएका गणहरी दाहालका छोरा सुदीप दाहाललाई लुम्बिनी बिगिनर्स एकाडेमीका प्रिन्सिपल सुरेश यादवले घाइते हुने गरी पिटेका छन्। पहिला यो रिपोर्ट हेर्नुहोस्। उनी 15 वर्षीय सुदीप दाहाल स्कुलका प्रिन्सिपल सुरेश यादवले पाइप नै पाइपले पिटेपछि उनी 2 दिनदेखि स्कुल जान सकिरहेका छैनन्। काठमाडौँ मण्डिका टारको लुम्बिनी बिगिनर्स एकाडेमीमा 9 कक्षामा अध्ययनरत उनको दोष यति मात्र थियो, उनले आफ्ना प्रिन्सिपललाई जवाफ फर्काए। पेटी खेल्दा कम्मर दोब्र्याउन नसकेको भन्दै प्रिन्सिपल यादवबाट पिटाई खाएका हुन् उनले।
पिटी भइरहेको थियो अनि एक्सर्साइज गरिराख्नु पर्थ्यो अनि यसरी बेन्ड गर भनेको थियो। अनि त्यसपछि तर मैले चाहिँ धेरै गर्न सकिनँ, त्यही भएर।
बेन्ड गर्न सकेन? अनि त्यसपछि के भन्यो तिमीलाई प्रिन्सिपलले?
प्रिन्सिपलले अलिक यसरी अलिक राम्ररी बेन्ड गर भनेको थियो। अनि त्यसपछि प्रिन्सिपल सरले मलाई पिट्नु भयो एकचोटि है। अनि त्यसपछि मलाई रिस उठ्यो। अनि त्यसपछि मैले गर्दिनँ भनेको।
गर्दिनँ भन्यो?
अनि त्यसपछि अनि फेरि पिट्यो।
बाल्यकालदेखि नै मायाले मुसार्दै 9 कक्षासम्म पुर्याएका आफ्नो छोरा नीलडाम लिएर घर फर्कदा कस्तो भयो होला उनको बुवालाई?
यस्ता घटनाहरू अरूतिर हेर्दा पनि कहाली लाग्थ्यो आफैलाई, यस्ता नृशंस घटनाहरू नहुनु भन्ने लाग्थ्यो। अहिले मेरो बाबुले त्यो स्कुलमा नराम्रै गरेर साह्रै त्यस्तो गरेर त्यो खालको बच्चा पनि छैन। त्यति नहुँदा नहुँदै पनि मलाई त्यो हुनु भनेको त मलाई त त्यो के भन्ने, मैले केही शब्दले त्यो वर्णन गर्ने अवस्थामै छैन। के भनेर सम्बोधन गर्नु म त्यसलाई त।
सुदीप दाहाललाई भेटेपछि म आफ्नो टिम सहित उनको स्कुल पुगे। Let's shape up your child together भन्ने स्लोगन छ स्कुलको। आउनुहोस् तपाई हामी सबै मिलेर बालबालिकाहरूलाई आकार देऊ भन्ने स्कुलले अबोध बालबालिकालाई घाउ दिइरहेको छ। स्कुलमा ठूलो अक्षरले लेखिएको छ, एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनुपर्छ। प्रिन्सिपल यादवले के थाहा पाएका रहेछन् र सुदीपको जिउमा यति धेरै खत दिए। घटना भएको दोस्रो दिनदेखि मोबाइल अफ गरेर बेपत्ता भएका यादवलाई खोज्ने प्रयास असफल भएपछि हामीले स्कुलका एमडी अरुण प्रधानसँग भेट्यौं। उनले प्रिन्सिपल सहित आफूहरू उक्त घटनाबारे जवाफ दिन तयार रहेको बताए।
हामीले त अब यो उहाँलाई के भनेको छौँ भने हिजो नै उहाँलाई तपाईँको यो घोर अपराध हो, क्राइम नै भइसकेको हो, त्यस कारणले गर्दा यो अक्षम्य अपराध हो, तपाईँ के गर्नु भन्दा अब म दोहोऱ्याउँदिनँ भन्नुभएको छ।
दर्शक महानुभावहरू, हामीले स्कुलका एमडी अरुण प्रधानलाई भनेका थियौँ प्रिन्सिपललाई हामीसँग कुरा गराउनु होला भनेर। हामीले त्यो देखायौँ पनि यहाँलाई र उहाँको टेलिफोन अफ भएको हुनाले हामीले सम्पर्क गर्न सकिरहेका थिएनौँ। हामी फेरि अहिले सम्पर्क गर्न कोसिस गऱ्यौँ हामीले केही बेर अगाडि, तर प्रिन्सिपल सम्पर्क हुनुभएको छैन। तर लुम्बिनी बिगिनर्सका एमडी अरुण प्रधान हामीसँग सम्पर्कमा रहनुभएको छ। प्रधान सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर।
हजुर, अब यो घटनाको बारेमा धेरै चर्चा पनि भइसक्यो, हामीले देखाइ पनि सकेका छौँ। तपाईँ स्कुलको एमडी हुनुहुन्छ, यो अवस्था, यो एउटा लाजमर्दो अवस्थाको बारेमा छोटकरीमा केही बताउनुहोस् न, के महसुस गरिरहनु भएको छ तपाईँ यतिखेर?
हजुर हजुर सर, यो लजास्पद कुरा हो है सर।
हजुर
त्यसो हुँदा पनि हामीले व्यवस्थापन समितिले निर्णायक ठाउँमा पुगेर चाहिँ स्कुलको उन्नतिको चाहने भएको कारणले गर्दा सर हामीले उहाँलाई अहिले निष्कासन गरिदिएको छ।
हजुर हजुर,
प्रिन्सिपल सरलाई
भनेको स्कुलले उहाँलाई निष्कासन गर्यो, कारवाही गर्यो।
स्कुलले व्यवस्थापन समितिले स्कुललाई कारवाही गरिसक्यो होइन सर, भनेको उहाँ आज यहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्न।
हजुर, अब आइन्दा यसरी यातना दिनुहुने प्रिन्सिपल सुरेश यादव तपाईँको स्कुलसँग सम्बद्ध रहनु भएन, स्कुलले उहाँलाई स्याक गर्यो, फायर गर्यो।
हजुर हजुर, आजबाट, आजैबाट।
Very good, very good, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। यति चाँडै हामीले हिजो तपाईँहरूलाई भनेका थियौँ केही कुरा गर्नुहोला गर्नुहोला भनेर।
र आज
यसरी यो अवस्थामा आजको दिनमा आएर विद्यार्थीलाई यातना दिने शिक्षक जो कोही पनि हुन्छ त्यसलाई सजाय दिने जुन निर्णय तपाईँले गर्नुभयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको होल युनिट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसरी यो निर्णय गर्न पुग्नुभयो तपाईँहरू भन्नुहोस् न, हिजोसम्म गर्नुभएको थिएन।
हामीले हिजोसम्म गर्न सकेका कारण सर हामी बोर्ड बसेका छैनौँ र आज हामी बोर्ड मेम्बर बसेर हामीले त्यो अवस्था, दर्दनाक अवस्थालाई हामी आफै पनि सहन गर्न सकेनौँ र मानवताभित्र रहेर स्कुलको उन्नति गर्नुपर्छ, व्यक्तिको मात्र स्कुल होइन, संस्था बचाउनुपर्छ, स्कुल बचाउनुपर्छ, विद्यार्थीको भविष्य बचाउनुपर्छ भन्ने हिसाबले सर हामीले उहाँलाई त्यो हदसम्मको निर्णय गर्न बाध्य हौँ सर।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद। हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु भयो र आफ्नो विवेक पनि प्रयोग गर्नुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले कारवाही गरिसकेपछि अब यहाँसँग भन्नुपर्ने धेरै कुरा छैन, तपाईँले प्रमाणित गर्नुभएको छ साँच्चै नै तपाईँ र तपाईँको स्कुल परिवारले कि गलत चिज स्वीकार्य छैन भनेर। Thank you very much. र यसै दृष्टान्तबाट अन्य स्कुलहरूलाई पनि एउटा पाठ मिलोस्, शिक्षा मिलोस् भन्ने हामी चाहन्छौँ।
Thank you.
हामी आफूलाई परेको पीडालाई मात्र पीडा सम्झन्छौँ, अरू कसैका छोराछोरीलाई भएको पीडालाई पनि हामीले आफ्नै छोराछोरीलाई भएको भए के गर्थ्यौँ भनेर एकैछिन अनुमान गर्यौँ, एकैछिन हामीले भन्न सक्यौँ र महसुस गर्न सक्यौँ भने हामी साँच्चै नै यो समाज सुधारमा अगाडि बढ्न सक्नेछौँ। र अन्य कुनै पनि स्कुलले यस्तो कार्य नगरोस् भन्नका लागि हामीले यो प्रतिनिधि घटना जस्तै मानेर यसलाई प्रस्तुत गरेका हौँ।